तपाईँ अहिले हेर्दै हुनुहुन्छ DW news TV.
Corona भाइरसले आक्रान्त पारेको विश्व जगत नेपालमा पनि केही हदसम्म कोरोनाको कहर अलि कम भएको हो कि भन्ने भान हुन थालेको छ। तर नेपालको राजनीतिक उतार चढाव भने कहिले पनि सेलाउन सकेन। अहिलेको पछिल्लो चरणमा नेपाली काङ्ग्रेसको महाधिवेशनले झनै नेपाली राजनीतिमा अझ सरगर्मी बढाएको छ। आज नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसको केन्द्रीय स्तरदेखि प्रदेश तथा स्थानीय तहसम्म यसै अधिवेशनले चाहिँ सरगर्मी बढाएको छ र यसै राजनीतिको उतार चढावमा अगाडि बढिरहेको छ। नेपाली काङ्ग्रेसको अधिवेशनलाई लिएर स्थानीय तहमा के के भइरहेको छ र नेपाल स्थानीय तहमा अधिवेशनको कस्तो खालको भूमिका, सभापति कुमार बस्नेतज्यूसँग हामीले केही भलाकुसारी गर्ने जमर्को गरेका छौँ। हस्, स्वागत छ हजुरलाई।
धन्यवाद छ यहाँलाई।
के छ अहिले दुधौली नगरपालिकामा नेपाली काङ्ग्रेसको अधिवेशनलाई लिएर कस्तो खालको कुराहरू चलिरहेको छ, के छ हजुरहरूको तयारी कस्तो हुँदैछ?
सर्वप्रथम म मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु कि नेपाली काङ्ग्रेसका गतिविधि जनसमक्ष पुर्याउनको निम्ति मलाई जुन मौका दिनुभयो, जुन अवसर दिनुभयो, अवसर दिनुभएकोमा मिडियाकर्मी सम्पूर्णलाई हार्दिक धन्यवाद र जय नेपाल गर्न चाहन्छु। सम्पूर्णलाई जय नेपाल। यतिखेर हाम्रो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको तयारीमा प्रत्येक वडा वडाबाट क्रियाशील सदस्यहरू जुन केन्द्रमा पुगेको छ, केन्द्रबाट यो 20 गते सबै चाहिँ छानबिन गरेर गाउँ गाउँमा पुर्याउने केन्द्रीय कार्यालयको लक्ष्य छ। र अब हामी सबैजना यतिखेर विश्व महामारीले सताइरहेको बेला, कोरोना भाइरस 19 ले सताइरहेको बेला हामी यो कोरोना भाइरसको सिलसिलामा समेत हामी आफै पनि लागि परेर र पार्टी समेत लागि परेर यसलाई नियन्त्रण गर्दै र 14औं महाधिवेशन जसरी पनि नेपाली काङ्ग्रेसले सम्पन्न गर्नुपर्ने संवैधानिक बाध्यता, विधानको बाध्यता, नेपाली काङ्ग्रेसको विधानको बाध्यता रहेको हुनाले अहिले हामीले क्रियाशील सदस्य सबै 14वटा वडाबाट तयारी गरेर चाहिँ गाउँ गाउँमा पुर्याइसकिएको छ। र आगामी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन यो प्रत्येक वडाको 12 गते श्रावण र 16 गते गाउँ नगरको चाहिँ महाधिवेशन हुने कुरामा हामी जिल्लाको बैठक, क्षेत्रको बैठक, प्रदेशको बैठक र नगर कार्य समितिको बैठक पनि आगामी यही असाढको 26 गते दुधौली नगरपालिकाको कमला बहुमुखी क्याम्पसको प्राङ्गणमा 26 गते 10 बजे बस्दैछ र उक्त बैठकले नगर अधिवेशनको स्थान पहिचान गर्नेछ, निर्णय गर्नेछ। यही कुरामा हामी सबै सक्रिय सदस्य, हामी पदाधिकारी, सम्पूर्ण नेताजीहरू एकजुट भएर नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न गर्नको लागि हामी सबैजना तल्लीन भएका छौँ। हामी गाउँ गाउँमा पसेका छौँ, वडा वडामा पसेका छौँ। यही कुरा चाहिँ अहिले तत्काल हामीले यही तयारीमा चाहिँ रहेका छौँ। रोहितज्यू,
अहिले पछिल्लो चरणमा चाहिँ यो दुधौली नगरपालिकाभित्र चाहिँ अधिवेशनलाई लिएर कसले अधिवेशनको यहाँ सभापतिमा लड्ने, कसले के गर्ने भनेर सामाजिक सञ्जालमा विभिन्न कुराहरू मिडियामा आइरहेको छ, सामाजिक सञ्जालहरू तताइरहेको छ। के छ हजुरको तयारी, के छ? अझ माथि जाने योजनामा हुनुहुन्छ अर्थात् यहीँनिर पुनः सभापतिमै लड्ने योजना छ, के छ त हजुरको चाहिँ?
धन्यवाद छ यहाँलाई, बहुत राम्रो प्रश्न गर्नुभएको छ। यो दुधौली नगरपालिका पहिला टाँडी, दुधौली, लदाबिर तिनवटा गाविस थियो। तिनवटा गाविसलाई लिएर नगरपालिका घोषणा भयो। त्यो बेलाको नगरसभापति मलाई चाहिँ छान्नुभयो साथीहरूले, नेपाली काङ्ग्रेसले छान्यो र मैले चलाइरहेको थिएँ। र अहिले 7वटा गाविस थपियो र चाहिँ साबीको 3टा गाविस गरेर अहिले चाहिँ 10वटा गाविसको 14वटा वडा बनेको छ। र 14वटा वडामा म तत्कालको दुधौली नगरपालिकाको सभापति भएको नाताले केन्द्रीय कार्य समितिले चाहिँ नि भइरहेको सभापतिले समायोजन भएका नगरपालिकामा संयोजक भएर काम गर्नु भनेर चाहिँ परिपत्र जाहेर गर्यो। सोही अनुसार अहिले म काम चलाउ नगर संयोजक या नगर सभापति म भइरहेको छु र आगामी 14औं अधिवेशनमा पनि मैले यो नयाँ पुनर्संरचना भएको जुन नगरपालिका छ यसमा चाहिँ मैले नेपाली काङ्ग्रेसलाई मूर्त रूपमा अगाडि बढाउनको निम्ति यहाँ कमलाखुजमा जन्मेका, झुपडीमा जन्मेका मुसर दाजुभाइहरू, दनुवार दाजुभाइहरू, आदिवासी, जनजाति, दलित, उत्पीडित, मधेसे सबैलाई चाहिँ सम्मान गरेर 14वटा वडामा नेपाली काङ्ग्रेसमय बनाउनको निम्ति अग्रणी भूमिका खेल्नेछु र साथीहरूले विश्वास गरेको खण्डमा, आदरणीय नेताजीहरूले विश्वास गरेको खण्डमा सबै नेपाली काङ्ग्रेसका चाहिँ शुभचिन्तक, शुभइच्छुक र चाहिँ दुधौली नगरवासीले चाहना गरेको खण्डमा, स्वीकार गरेको खण्डमा फेरि एकपटक नगर सभापति भएर काम गर्ने अवसर प्राप्त भए मेरो पनि एउटा चाहना हो। त्यसमा त्यो चाहनामा सबै साथीभाइहरूलाई मिलाएर लाने, सबै साथीभाइको मन जितेर अगाडि बढ्ने र सधैँ सबै साथीभाइहरूलाई, सबै नेताजीहरूलाई चाहिँ आफ्नो ठाउँमा स्वीकार गरेर सबैको सहारा लिएर, सबैको सहयोग लिएर चाहिँ अगाडि बढ्ने प्रयास चाहिँ मेरो यथेष्ट रहेको छ। यस प्रयासलाई सबैले साथ दिनुभयो भने सबै आदरणीय नेताजीहरू, शुभचिन्तक, शुभेच्छुक, सङ्घ संस्था र चाहिँ दुधौली नगरवासी सम्पूर्ण नागरिक समाजलाई समेत मैले चाहिँ हार्दिक अपिल समेत गर्दछु कि एकपटक मलाई सहयोग गरेर चाहिँ अवसर प्राप्त गराइदिनुहोस् भनेर चाहिँ मेरो चाहना रहेको छ। त्यसमा के हुन्छ साथीभाइहरूको, उहाँहरूको चाहिँ जिम्मेवार भित्रको कुरा छ, उहाँहरूको इच्छाको कुरा छ, मेरो मात्रै चाहनाले हुँदैन। उहाँहरूको चाहना भयो भने म यसमा चाहिँ अगाडि बढ्ने साथीहरूलाई अगाडि बढाउन दिने, अगाडि बढ्नुहुने नेताजीहरूलाई अगाडि बढ्ने नेताजीहरूलाई सहयोग गर्दै आफू पनि चाहिँ यस नगरपालिका नगर कार्य समितिको सभापतिको पदीयबाट चाहिँ काम गर्ने अवसर मिलोस् भन्ने चाहना राख्दछु।
यसरी चाहना राख्दै गर्दाखेरि कतिपय हजुरकै कार्यकर्ताहरूले भन्ने गरेको छ, विगतका दिनहरूमा अलिकता केही कमी कमजोरीहरू भयो भन्ने पनि गरेको छ। विगतलाई फर्केर हेर्दाखेरि आफूले कतिको चाहिँ कार्य सम्पादन गर्न सकेँ र नेपाली काङ्ग्रेसलाई कतिको सङ्गठित गरेर अगाडि बढाउन सकेँ जस्तो लाग्छ, के छ विगतलाई फर्केर हेर्दाखेरि?
धन्यवाद छ यहाँलाई। विगतमा फर्केर हेर्दाखेरि यो त नितान्त नगर नयाँ संरचना हो दुधौली नगरपालिका। यसमा सबै खाले साथीहरूसँग चाहिँ भेटघाट भयो र हामी यो नगरमा नगरपालिका घोषणा हुँदै गर्दाखेरि हामीलाई धेरैवटा चुनौतीहरू थिए र चाहिँ नि यो चुनौतीहरूलाई सामना गर्नको निमित्त हरेक चाहिँ भूगोललाई पहिचान गर्नको निमित्त हामीलाई त्यो कठिन त भएकै हो, तर मान्छे हो, केही चाहँदा नचाहँदै पनि कमी कमजोरी त हुन्छ। ती कमी कमजोरीलाई स्वीकार गरेर अबका दिनमा केही अनुभव आफूले लिएका अनुभवहरूलाई चाहिँ साटासाट गरेर चाहिँ सबै साथीभाइको मनोभावनालाई चाहिँ लिएर अगाडि बढ्ने प्रयास गर्नेछु। पक्कै पनि केही कमी कमजोरी भए होलान्, जानेर नजानेर भए होलान्, तर सकेसम्म कमी कमजोरी नहोस् र चाहिँ नेपाली काङ्ग्रेसको विधानअनुसार नेपाली काङ्ग्रेसको चाहिँ साङ्गठनिक भूमिकालाई मैले कुनै पनि आँच आउन दिएको छैन र काहीँ कतै गएर कुनै बैठकमा प्रतिनिधित्व गर्दाखेरि पार्टीको सिद्धान्त र पार्टीको जे विधान विपरीत आफूले कुनै काम नगरेको जस्तो चाहिँ आफूलाई अनुभूति भइरहेको छ र आगामी दिनमा पनि यदि कमी कमजोरी भएको रहेछ भने पनि यसलाई सच्याएर चाहिँ सबै साथीभाइको चाहिँ सिङ्गो कमलाखुच र पहाडका तिनवटा वडाहरूलाई समेत चाहिँ उच्च मूल्याङ्कन गरेर उहाँहरूको चाहिँ उहाँहरूको मनोभावनालाई चाहिँ ती क्रियाशील सदस्यज्यूहरूको र नागरिक समाजको सबैको भावनालाई समेटेर चाहिँ अगाडि बढ्ने प्रयास गर्छु भन्ने मैले चाहिँ मलाई लागेको छ। किनकि म जन्मैदेखि काङ्ग्रेस, गर्वैदेखि काङ्ग्रेस र विगत 46 सालदेखि सक्रिय नेपाली काङ्ग्रेसको विधान र चाहिँ नेपाल विद्यार्थी सङ्घको चाहिँ विधान अनुसार मैले सक्रिय युवादेखि नै सक्रिय भूमिका निर्वाह गर्दै आजसम्म आइपुगेको छु। म काहीँ कतै चाहिँ बाटो भुलेर काहीँ गएको छैन। अगाडि बढ्ने नेताजीहरूलाई सम्मान गर्दै पछाडि बस्ने चाहिँ आदरणीय चाहिँ कार्यकर्ताजीहरूलाई माया गर्दै अगाडि बढ्छु र बढेको छु जस्तो मलाई लागेको छ।
यसमा तपाईँको जुन then छ, जुन खटाइ छ, यसमा कुनै पनि दुविधा छैन भनेर कार्यकर्ताहरूले भन्ने गरेको छ। तर पनि भातृ सङ्गठनहरूसँग गर्नुपर्ने सहकार्य जुन खालको कुराहरू छ, अन्य अहिले भर्खरै हजुरले भन्नुभएको जस्तै जुन आफ्नो कार्यकर्ताहरू बढाउनु पर्ने छ, कुनै पनि कार्यकर्ताहरूलाई अगाडि बढाउनु पर्ने कुराहरूमा चाहिँ अलिकता केही कमजोरी भयो भन्ने खालको कार्यकर्ताहरूले भन्ने गरेको छ, यसलाई कसरी चिर्नुहुन्छ?
ठिक छ, उहाँहरूलाई त्यस्तो लागेको रहेछ, ठिक छ, आफ्नो कुरा राख्न पाउनुहुन्छ। पार्टीमा बसेको मान्छे, पार्टीको आस्था राखेको मान्छेले पार्टीका कुरा गर्नुपर्छ। एउटा युवाले चाहिँ नि जोस जाँगर चाहिँ नि चलाएको हुन्छ, त्यो जोस जाँगरलाई हामीले मारिदिनु हुँदैन, अझ ऊर्जाशील बनाएर अगाडि बढाउनु पर्ने हुन्छ। र भातृ सङ्गठनहरू सम्पूर्णलाई, चाहे नेवी सङ्घ होस्, चाहे तरुण दल होस्, चाहे चाहिँ तपाईँको चाहिँ नि किसान सङ्घ होस्, चाहे मजदुर सङ्घ होस्, चाहे तपाईँको चाहिँ नि महिला सङ्घ होस्, चाहे दलित सङ्घ होस्, चाहे आदिवासी जनजाति सङ्घ होस्, सबैको चाहिँ सहारा लिएर सबैलाई सम्मान गरेर नै अगाडि बढ्नुपर्छ। उहाँहरूलाई चाहिँ यदि सम्मान गरिएन, उहाँहरूलाई वास्ता गरिएन भने तपाईँको भावी पार्टीको रणनीतिलाई पनि अप्ठ्यारो पर्न जान्छ र जसले नेतृत्व गरिरहेको छ उहाँलाई समेत अप्ठ्यारो पर्न जान्छ। त्यसैले भातृ सङ्गठन सम्पूर्णलाई चाहिँ म दलितदेखि लिएर एउटा मुसर दाजुभाइदेखि लिएर चाहिँ एउटा ब्राह्मणसम्मलाई चाहिँ ती युवा साथीभाइहरूलाई चाहिँ एकदमै अब्बल रूपले सोचेर चाहिँ अगाडि बढ्नेछु भन्ने कुरा चाहिँ यहाँलाई मैले दर्शाउन चाहेँ।
अब यहाँनिर तपाईँ हजुरहरूकै जुन कार्यकर्ताहरू छ उहाँहरूले तपाईँहरूकै शुभचिन्तकहरूले भन्ने गरेको छ, अब सभापतिज्यूले धेरै कार्यकालहरूमा आफ्नो भूमिका निभाइसक्नुभएको छ, पुस्ता हस्तान्तरण पनि गर्नुपर्ने छ, पर्ने हुन्छ। अब उहाँ चाहिँ 8 क्लाससम्म मात्रै बस्ने होइन, अब एसएलसीतिर जाने हो होइन, अब चाहिँ अरूलाई पालो दिने हो भन्ने पनि गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ फेरि?
त्यो कुरा अत्यन्तै राम्रो छ, त्यो सोचाइ नराम्रो छैन। यो पुस्तालाई जिम्मा पनि लाउनुपर्छ, आफूले सिकाउनु पनि पर्छ पछाडिको पिँढीहरूलाई। हामीले चाहिँ अहिले के छ भने यो कोभिड-19ले प्रभाव परिरहेको बेला, विश्व महामारी चलिरहेको बेलामा अब चाहिँ हामीले अगाडि बढ्दाखेरि पनि तपाईँको चाहिँ हामीभन्दा सिनियर नेताजीहरू हुनुहुन्छ, सिनियर नेताजीहरूलाई पनि सम्मान गर्न सिक्नुपर्छ हामीले। उहाँहरूलाई सम्मान गर्दाखेरि हाम्रो ठाउँ चाहिँ यही हो भने जस्तो लागेको छ। फेरि पनि यो नयाँ नगरपालिका भएकोले म योभन्दा अगाडि पटक पटक नगरपालिकाको नगरसभापति बनेको होइन, टाढी दुधौली लदाबिरको नगरसभापति भएको हो। अहिले 7वटा गाविस समायोजन भइसकेपछि नयाँ चाहिँ नगरपालिका भएको र भूगोल पनि ठुलो भएको र आफूलाई पनि केही ज्ञान भएको हुनाले पटक पटक यो क्षेत्र नेपाली काङ्ग्रेसले हारिरहेको अवस्थामा अब चाहिँ हामीले अलिक एकदमै जाँगर देखाएर अलिक सशक्त ढङ्गले चाहिँ सङ्गठनलाई अगाडि बढाएर चाहिँ यो क्षेत्रमा जुन स्थानीय तह छ, जुन नगरपालिका छ, नगरपालिकालाई चाहिँ अहिले जिम्मेवारी पाइयो र चाहिँ साथीभाइले चाहिँ पुनः चाहिँ के अरे चाहिँ नगर सभापति बनाउनु भयो भने म त्यसमा लागेर 14 वटामा चाहिँ रात दिन खटेर पनि आगामी आउँदै गरेको चाहिँ आसन्न निर्वाचनमा नेपाली काङ्ग्रेसलाई विजयी गराउनको निम्ति चाहिँ म सफल हुन्छु भनेर नै मैले यो आधिकारिक घोषणा गरेको हो।
जस्तो अब हजुरहरूले चाहिँ आफ्नो कार्यकर्ताहरूलाई विश्वस्त बनाउने खालका त्यस्ता के के आधारहरू छन् जसले चाहिँ आउने जुन आसन्न निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी चाहिँ अग्रणी भूमिकामा रहन्छ अर्थात् नेतृत्वमा रहन्छ भन्ने हजुरलाई चाहिँ अधिवेशनमा जितायो भनेदेखि के छ त्यस्ता खालको खाकाहरू, केही प्लानहरू गर्नुभएको छ, योजनाहरू बनाउनु भएको छ?
आगामी निर्वाचनमा अब 14औं महाधिवेशनमा मलाई नेताज्यू सम्पूर्ण शुभचिन्तक शुभेच्छुकज्यूहरूले यदि नगर सभापति बनाउनु भयो भने म यो नगरपालिकामा घुम्ती बैठक राख्नेछु। एक ठाउँमा मात्रै चाहिँ बैठक राखेर हुँदैन, 14 वडामा चाहिँ नै घुम्ती बैठक राखेर मासिक कम्तीमा महिनाको एकपटक बैठक राख्ने, सकेसम्म चाहिँ नै 15 दिनमा एउटा बैठक राख्ने, नभए पनि मासिक रूपमा एउटा बैठक राखेर प्रत्येक वडामा चाहिँ नै मोबाइल बैठक या घुम्ती बैठक राखेर युवा साथीभाइहरूको, महिलाको, दलितको, आदिवासी जनजाति, उत्पीडित वर्गहरूको, मधेसी सबैको चाहिँ नै जुन युवाहरूको जुन भावना छ, जुन ऊर्जाशील शक्ति छ, त्यसलाई समेटेर उहाँहरूले चाहिँ नै के चाहनुहुन्छ ती विषयहरूमाथि छलफल गरेर चाहिँ आधिकारिक निकायमा पठाउने या चाहिँ आफै गएर पनि त्यसलाई चाहिँ पहल कदमी चाहिँ सशक्त ढङ्गले अगाडि बढाउने क्रममा म लाग्नेछु भन्ने कुरा यहाँलाई विश्वास दिलाउन चाहेँ।
अर्को अब यसरी भन्दै गर्दाखेरि हजुरले जुन खालको कुराहरू गर्नुभयो, भूमिकाहरू गर्ने भनेर योजनाहरू बताउँदै गर्दाखेरि अहिलेको हजुरकै कार्यकालमा चाहिँ दुधौली नगरपालिकाभित्र सम्पर्क कार्यालय, नेपाली काङ्ग्रेसको सम्पर्क कार्यालयसम्म हुनु नसकेको भन्ने गुनासोहरू पनि छ। यसरी गर्दाखेरि कसरी कार्यकर्ताहरूले चाहिँ कसरी विश्वास लिने, यसमा विश्वास कसरी भन्ने?
धन्यवाद छ यहाँलाई। दुधौली नगरपालिकामा भइरहेको नेपाली काङ्ग्रेसको नगर कार्य समितिको भवन अथवा कार्यालय सङ्गीता सिंहको घरमा छ। यी बजारमै हामी सानो सानो बैठक त्यहीँ गर्छौँ र ठुल्ठुलो बैठक हुँदा त्यहाँ अलि साँघुरो ठाउँ भएको हुनाले कहिले क्याम्पसमा गर्छौँ, कहिले चाहिँ स्वास्थ्यको हलमा गर्छौँ र नगरपालिकामा सम्पर्क कार्यालय नै नभएको होइन। र यसपालि अबको यो 14औं महाधिवेशनमा तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको बीपी स्मृति भवन निर्माण गरेरै छाड्ने र पार्टीको कार्यालय, सम्पर्क कार्यालय या चाहिँ पार्टी कार्यालय दुधौली बजारमै चाहिँ निर्माण गरेर नै देखाउने कुरामा म यहाँ एकदमै भित्रै आत्मादेखि आश्वस्त बनाउन चाहन्छु। जग्गा पनि मिलिसकेको छ र पैसा पनि हाल्ने कुरामा चाहिँ हामी सबै लागि परेका छौँ र अहिले सबैको चाहना दुधौली बजारमा सम्पर्क कार्यालय र बीपी स्मृति भवन चाहिँ पार्टीले जहाँ जग्गा उपलब्ध गराउँछ, जहाँ उपलब्ध भएको छ त्यो ठाउँमा चाहिँ बनाउने कुरामा चाहिँ कटिबद्ध छौँ। र यो अहिले हामी भन्दै गर्दा नेपाली काङ्ग्रेसले कुनै काम गरेन भन्ने होइन। गएको चाहिँ तपाईँको चाहिँ विगत वर्षहरूमा पनि यहाँ चाहिँ मूल्य वृद्धि बढायो, कर चाहिँ एकदमै चाहिँ एकीकृत सम्पत्ति कर चाहिँ चरम सीमा नागेर चाहिँ बढाएको थियो। त्यसलाई हामी काङ्ग्रेसले मेरै अगुवाईमा, मेरै नेतृत्वमा या चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा, नगर कार्य समितिको नेतृत्वमा चाहिँ नगरमा गएर चाहिँ हरेक गतिविधि गरेर हामीले पाएका सुविधा, मोटरसाइकल पाएका थियौँ, जो हामी सानो एउटा चाहिँ स्थानीय तहको जनप्रतिनिधि पनि भएको नाताले हामीले मोटरसाइकल समेत त्यागेर चाहिँ हाम्रा किसानका मागहरू, मजदुरका मागहरू र चाहिँ नागरिकका चाहिँ मागहरू चाहिँ समाधान हुनुपर्छ र एकीकृत सम्पत्ति कर घट्नुपर्छ भनेर हामीले माग राख्यौँ र एक आर्थिक वर्षपछि ती मागहरू पुरा भए। अहिले एकीकृत सम्पत्ति कर हटेको छ, सामान्य कर लागू भएको छ। यस्ता यस्ता छन् क्रान्तिकारी योजनाहरू चाहिँ ल्याएर चाहिँ हामीले दुधौली नगरपालिकामा नेपाली काङ्ग्रेसको अस्तित्व जोगाउने, नेपाली काङ्ग्रेसको इतिहासलाई सम्बोधन गर्ने खालका कामहरू हामीले गरेका छौँ।
यसरी हजुरले जुन प्रतिपक्षको कुराहरू गर्दै गर्नुहुँदाखेरि नेपाली काङ्ग्रेसको सभापति पनि हजुर आफै अनि सरकारमा पनि आफै हुँदाखेरि एउटा चाहिँ एक व्यक्तिले दुईवटा चरित्र अलिकता खेल्नु नसकेको हो कि भन्ने खालको गुनासोहरू कार्यकर्ताहरूले लगाउने गर्छ र आम सर्वसाधारणले पनि त्यो कुराहरू गर्ने गर्छ। प्रतिपक्षको भूमिका कतिको खेल्न सके भनेर लाग्छ हजुरले? जस्तो एउटा अहिले दृष्टान्त बताउनु भयो, त्योभन्दा पछाडिको कुराहरूमा चाहिँ गर्नुपर्ने नेपाली काङ्ग्रेसले खेल्नुपर्ने भूमिकाहरू पनि अलिकता प्रतिपक्षको भूमिका अलिक शान्त भयो भन्ने खालको गुनासोहरू पनि आउने गरेको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ?
गुनासो आउनु स्वाभाविकै हो, राम्रो कुरा राख्नु भएको छ। तर हामीले सैद्धान्तिक हिसाब र व्यवहारिक हिसाब र हामीले गर्न सक्ने जुन प्रतिपक्षको भूमिका छ त्यसलाई हामीले अलिकति पनि कमजोर गरेका छैनौँ। जुन सदनमा उठाउनु पर्ने कुरा, जुन कार्यपालिकामा उठाउनु पर्ने कुरामा चाहिँ हामीले अलिकति नै बाँकी राखेका छैनौँ। जो नेपाली काङ्ग्रेसको अस्तित्वमा सम्बोधन हुँदैन, जो नेपाली काङ्ग्रेसको इतिहास मेटिन खोज्छ, त्यतिखेर हामीले चाहिँ एकदमै चाहिँ सशक्त ढङ्गले कुरा उठाएका छौँ। हामी चारवटा वडा अध्यक्ष ज्यूहरूबाट जुन ढङ्गले कुरा उठाउनु पर्ने हो त्यो उठाएका छौँ। जुन मिडिया मार्फत चाहिँ हाम्रा कुराहरू गएका छन्, जसले चाहिँ प्रेस विज्ञप्तिहरू राख्नु भएको छ त्यो इतिहास साँची छ। हामीले गर्दै नगरेको छैन, धेरै काम हामीले गरेका छौँ। तर काम गर्दा गर्दै पनि पुगिरहेको हुँदैन, सम्बोधनले सबैलाई चाहिँ चित्त बुझ्दैन, गुनासो आउनु स्वाभाविक हो। तर हामीले चाहिँ प्रतिपक्षको भूमिका निर्वाह नै गरेको छैन दुधौली नगरपालिकामा भन्ने कुरा चाहिँ यथार्थ सत्य होइन। तर जति चाहना थियो, जति हुनुपर्थ्यो त्यति नभएको होला, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ र आगामी दिनमा त्यसलाई सुधार गरेर जो नेपाली काङ्ग्रेसको भावना छ, जो नेपाली काङ्ग्रेसको विधान छ, सिद्धान्त छ, त्यो सिद्धान्तमा अटल अमर रहेर चाहिँ अडिग रहेर चाहिँ हामीले नगरपालिकामा सामना गर्नेछौँ जनता समक्षको कुरा लिएर।
काङ्ग्रेस पार्टी चाहिँ अग्रणी भूमिकामा रहन्छ अर्थात् नेतृत्वमा रहन्छ भन्ने हजुरलाई चाहिँ अधिवेशनमा जितायो भनेदेखि के छ त्यस्ता खालको खाकाहरू केही प्लानहरू गर्नुभएको छ, योजनाहरू बनाउनु भएको छ?
शुभेच्छुकज्यूहरूले यदि नगर सभापति बनाउनु भयो भने म यो नगरपालिकामा घुम्ती बैठक राख्नेछु। एक ठाउँमा मात्रै चाहिँ बैठक राखेर हुँदैन, 14 वडामा चाहिँ नै घुम्ती बैठक राखेर मासिक कम्तीमा महिनाको एकपटक बैठक राख्ने, सकेसम्म चाहिँ नै 15 दिनमा एउटा बैठक राख्ने, नभए पनि मासिक रूपमा एउटा बैठक राखेर प्रत्येक वडामा चाहिँ नै मोबाइल बैठक या घुम्ती बैठक राखेर युवा साथीभाइहरूको, महिलाको, दलितको, आदिवासी, जनजाति, उत्पीडित वर्गहरूको, मधेसी सबैको चाहिँ नै जुन युवाहरूको जुन भावना छ, जुन ऊर्जाशील शक्ति छ, त्यसलाई समेटेर उहाँहरूले चाहिँ नि के चाहनुहुन्छ ती विषयहरूमाथि छलफल गरेर चाहिँ नि आधिकारिक निकायमा पठाउने या चाहिँ आफै गएर अगाडि बढाउने क्रममा म लाग्नेछु भन्ने कुरा यहाँलाई विश्वास दिलाउन चाहे।
आसन्न अधिवेशनलाई लिएर कुरा गर्दै गर्दाखेरि दुधौली नगरपालिकाभित्र 7-8 जनाको चाहिँ त्यहाँ फेसहरू देखिएको छ सामाजिक सञ्जालहरूमा। के छ त्यो उहाँहरूलाई यसो हजुरहरूले समन्वय गर्नुभएको छ, अर्थात् त्यहाँनिर चाहिँ चुनावै हुने कुराहरू छ कि, अर्थात् त्यसलाई चाहिँ कसरी लैजाने प्लानमा योजनामा हुनुहुन्छ?
हामीले चाहिँ नि 14औं महाधिवेशनमा यो कोभिड-19ले चाहिँ नि नेपाली जनतालाई सताइरहेको बेला, नगरवासीलाई सताइरहेको बेला हामी मिलेर जानुपर्छ। नेपाली काङ्ग्रेसमा धेरैवटा सिट छन् अहिले। समावेशी सिद्धान्तको आधारमा, एउटा चाहिँ अस्तित्वको आधारमा, प्रतिनिधित्वको आधारमा चाहिँ सबै अटाउने छ। नेता जो जो हुनुहुन्छ नेताजीहरू अटाउने नेपाली काङ्ग्रेसमा प्रशस्त पदहरू छन्। त्यसो भएको हुनाले हामीले सकेसम्म हामी उठ्ने उम्मेदवारहरू सबैजना हामी समन्वय गर्छौँ, छलफल गर्छौँ, संवाद गर्छौँ। त्यसबाट चाहिँ हामी सकेसम्म सर्वसम्मत गर्छौँ। सर्वसम्मत अन्तिममा हुनै सकेन भने त्यो त एउटा प्रजातान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पद्धतिबाट चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। किनभने एउटा निचोड त निकाल्नु पर्यो, सबैको चाहना सबैको एकै ठाउँ भइसकेपछि त्यसलाई चाहिँ एउटा प्रजातान्त्रिक पद्धतिद्वारा चाहिँ त्यसलाई चाहिँ एउटा निष्कर्षमा त पुर्याउनु पर्ने हुन्छ। तर हाम्रो अन्तिम प्रयास समन्वय गरेर नै हो, सबै साथीभाइको भावनाको कदर गरेर नै हो र चाहिँ हामी बस्छौँ, छलफलमा बस्छौँ, नेताजीहरू बस्नुहुन्छ, हामी चाहिँ उठ्ने उम्मेदवारहरू पनि बस्छौँ। र यस हकमा मैले नै किन दावा गरेको भन्नुहुन्छ भने मैले चाहिँ विगत लामो समयदेखि स्थानीय तहमै गाउँघरमै म किसान मजदुरसँगै चाहिँ घुलमेल गरेर हिँडेको एउटा चाहिँ सामान्य किसानको छोरो भएको हुनाले मलाई गाउँ नै चाहिँ गाउँमै एउटा चाहिँ गरिब मान्छेको काम गर्दै भनेदेखि त्यो गरिब खुसी हुनुभन्दा पनि म बढी खुसी हुन्छु। त्यस कारणले गर्दाखेरि पनि मैले गाउँमै बसेर नेपाली काङ्ग्रेसको सङ्गठन क्षेत्रभित्र चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने मेरो चाहना हो। र 46 सालको जनआन्दोलनमा पनि म केही त्यसमा सहभागी थिएँ, सानै उमेर कलिलै भए पनि तपाईँको चाहिँ नि जुन बिचमा चाहिँ नि नेपाली काङ्ग्रेसले विभिन्न चाहिँ कार्यक्रमहरू गर्यो, विभिन्न आन्दोलनहरू गर्यो, त्यो आन्दोलनमा पटक पटक चाहिँ म के अरे चाहिँ अनसन पनि बसेको थियो सिन्धुलीमा। 19 दिने जनआन्दोलनमा पनि हामीले धेरै यातना, धेरै कष्टकर जीवन बिताएर त्यो 19 दिने आन्दोलन पनि सफल भएको छ। अनसनमा बस्ने साथीहरू नभएर चाहिँ डबल तेवर पनि म चाहिँ सिन्धुली जिल्लाको चाहिँ खम्बेचौरीमा चाहिँ अनसन बसेको छु र मलाई चाहिँ गाउँघरको बढी माया छ र चाहिँ किसान, मजदुर, दलित, कमलाखोजवासी, आदरणीय चाहिँ दनुवार दाजुभाइहरू, सबै कमलाखोजवासी, सबै नगरवासीहरूको चाहिँ गाउँमै बसेर चाहिँ सेवा गर्न पाए म मेरो आत्मा चाहिँ खुसी हुन्थ्यो भन्ने कुरामा मेरो अलिक बढी जोरदार गएको, जोरदार माग रहेको हो।
जस्तो अब हजुरको यहाँनिर छ दुधौली नगरपालिकाभित्र सरस्वती सबैले बुझ्ने गरी कति छ क्रियाशील सदस्यहरू, कति छ, के छ, अनि उहाँहरूसँग कसरी चाहिँ समन्वय गरिरहनु भएको छ, कसरी तयार गर्नुभएको छ त्यसो भन्दा?
दुधौली नगरपालिकामा यतिखेर तपाईँको चाहिँ करिब 2200 छन् क्रियाशील सदस्य, 2200 हुनुहुन्छ। 2200 मध्ये तपाईँको चाहिँ नि कुनै वडामा 16 जना, कुनै वडामा चाहिँ 22 जना नै चाहिँ प्रतिनिधि भएर चाहिँ जानुहुन्छ, क्षेत्रीय प्रतिनिधि। र 2200 जना हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको विधान अनुसार चाहिँ 2200 क्रियाशील सदस्यबाटै जति क्रियाशील सदस्य हुनुहुन्छ त्यो क्रियाशील सदस्यबाटै चाहिँ नि निर्वाचित भएर चाहिँ नि अथवा चाहिँ अनुमोदन गरेर चाहिँ अगाडि बढ्नुपर्ने हो। र यतिखेर म तपाईँको कमला खुजका सबै वडाहरूमा पुगेको छु। सबै साथीभाइ सबै नेताजीहरूसँग चाहिँ गएर कन्सर्ट गरेको छु। उठ्ने साथीहरूसँग जो मसँग प्रतिस्पर्धा गर्ने साथीहरूसँग पनि समन्वय गरेको छु। हामी मिलेर जानुपर्छ भनेर चाहिँ भेटघाटको क्रममा पनि यो कुरा जारी रहेको छ। र अहिले 12 नम्बर चाहिँ म अहिले चाहिँ ठ्याक्कै यतिखेर चाहिँ पुगेको छैन। 13 नम्बरमा पटक पटक पुगेको छु, 14 नम्बर पटक पटक पुगेको छु। र साथीभाइहरूको सबैको म प्रतिको झुकाव चाहिँ नराम्रो मैले देखेको छुइनँ। मैले राम्रोसँगले चाहिँ मूल्याङ्कन गरेको छु। सबैले चाहिँ माया गर्नुभएको छ र उहाँहरू जुन माया उहाँहरूले दिनुभयो, जुन एउटा चाहिँ आँट भरोसा दिनुभएको छ, त्यसलाई चाहिँ मैले पनि उहाँहरूलाई चाहिँ उहाँहरू जुन ठाउँमा जानुहुन्छ उहाँहरूलाई पनि मैले चाहिँ सम्मान गर्नुपर्ने हुन्छ। यही कुरा छ त अहिले तयारीको लागि।
अब हामी करिब करिब अन्त्यमा आइसकेका छौँ। जस्तो दुधौली नगरपालिका मात्रै होइन, समग्र देशभरि नै कोरोनाले आक्रान्त बनाएको छ। यतिखेर अधिवेशन गरिरहँदाखेरि मास बढ्छ, अनि त्यो मासलाई चाहिँ अलिकति न्यूनीकरण गर्नलाई सामाजिक दूरी कायम गर्नुपर्ने कुराहरूदेखि लिएर सम्पूर्ण स्वास्थ्यको मापदण्ड अपनाउनु पर्ने हुन्छ। र अधिवेशनको कुरामा चाहिँ हजुरको यो स्थानीय तहमा कसरी तयारी गर्नुभएको छ? कुनै सामाजिक दूरी कायम गर्ने अथवा प्रतिनिधिमूलक भोट गर्ने हो, कस्तो छ त्यसको तयारी?
हजुर, यहाँलाई धन्यवाद छ। यो कोभिड-19लाई सबैले चाहिँ हेरिरहेको अवस्था हो। मैले अघि नै भने विधानले गर्दा, काङ्ग्रेसको विधान र चाहिँ यो पदावधिले समयावधिले गर्दाखेरि हाम्रो कानुनी जटिलता, विधान जटिलता भएको कारणले चाहिँ यो बाध्यता भएर 14औं महाधिवेशन गर्नै पर्ने हुन्छ। यसमा हामीले सकेसम्म तपाईँको चाहिँ यो महामारीलाई छेक्नको लागि सामाजिक दूरी कायम गरेरै अगाडि बढ्ने हो, तयार गर्ने हो। र यदि मेरो अनुरोधलाई नै र नेपाली काङ्ग्रेसका जिल्ला सभापतिज्यूहरूको अनुरोधलाई नै केन्द्रीय कार्य समितिले यदि मानिदिने हो भने सबैको सुझाव प्राय जस्तो सभापतिज्यूहरूले चाहिँ जिल्लाबाट सिफारिस गरेर पठाउनु भएको छ केन्द्रीय कार्यालयलाई। यो प्रतिनिधिमूलक हुनुपर्छ, किनभने धेरै घुलमेल गर्दाखेरि यो चाहिँ कोभिडले अलिकति अप्ठ्यारो पार्ने हो कि, सबैलाई चाहिँ दुःख दिने हो कि भन्ने हिसाबले उहाँले सिफारिस गर्नुभएको छ। र हाम्रो पनि विचारमा सबैलाई यस्तो चाहिँ महामारीको बेला धेरै चाहिँ जम्मा भएर गर्नुभन्दा प्रतिनिधिमूलक ढङ्गले जो क्षेत्रीय प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूद्वारा नै गरिदिँदाखेरि केन्द्रले चाहिँ एउटा चाहिँ त्यो खालको निर्णय गरिदिँदाखेरि नराम्रो चाहिँ हुँदैन। यहाँले भने जस्तै सामाजिक दूरीमा पनि धेरै कम र चाहिँ हरेक गतिविधिको हिसाबले पनि यो बर्खा मास छ, यहाँ चाहिँ तपाईँको चाहिँ विषालु सर्पको पनि चाहिँ प्रकोप छ। त्यसले गर्दा पहिरो, बाढी पहिरोको कारणले पनि गाउँ गाउँ टोल टोलबाट चाहिँ मान्छेलाई आउन अलि कष्ट नै हुने भएको हुनाले प्रतिनिधिमूलक ढङ्गले गरिदिएमा चाहिँ नेपाली काङ्ग्रेसको हितमा नै हुने कुरा हो। यही कुरो मैले यहाँलाई राख्न चाहेँ।
हामी धेरै कुराहरू, धेरै प्रश्नहरू यथावधि थिए, धेरै कुराहरू गर्न बाँकी थियो, समयले नेटो काटिसकेको छ। अब अन्तमा जनताहरूले अर्थात् नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले आसन्न अधिवेशनमा के के गर्ने अर्थात् बुझ्ने गरी हजुरको आफ्नो भनाइ के छ? मैले सोध्न छुटेको र हजुरले भन्न मन लागेको कुरा चाहिँ।
यो मिडिया मार्फत यहाँहरू सम्पूर्णले मलाई आफ्ना कुरा राख्न दिनुभयो। यो मिडियाका सबै तपाईँहरू मार्फत जो दुधौली नगरमा गइरहेको छ नेपाली काङ्ग्रेसको कुरा, सर्वप्रथम त म नेपाली काङ्ग्रेसका आदरणीय नेताज्यूहरू, आदरणीय शुभचिन्तक, शुभेच्छुक, सम्पूर्ण भातृ सङ्गठन सबैलाई चाहिँ हार्दिक अनुरोध के गर्न चाहन्छु भने उहाँहरूले यो 14औं महाधिवेशनमा व्यापारी, कर्मचारी युनियन र सम्पूर्ण चाहिँ जो अन्तरपार्टी छ सबैको चाहिँ एउटा यसमा इच्छा के जाहेर होस् भने यो कोभिडलाई मध्यनजर राखेर सकेसम्म सबै पोस्टहरूमा सर्वसम्मत होस् र चाहिँ कसलाई कुन ठाउँमा दिँदा उपयुक्त हुन्छ र कसलाई कुन ठाउँमा राख्दा काङ्ग्रेसको अझ बढी सङ्गठन अगाडि बढ्न सक्छ र को कति घटेको छ र कसले कति समय दिन सकेको छ, यो समय दिने, यो समयको मूल्याङ्कन गरेर र एउटा सामान्य व्यक्तिको पनि सम्बोधन हुने र एउटा चाहिँ उच्च श्रेणीको व्यक्तिलाई समेत चाहिँ सम्मान पुग्ने गरी सबैले मूल्याङ्कन गरेर चाहिँ गरिदिए दुधौली नगर नेपाली काङ्ग्रेसको लागि अत्यन्तै राम्रो हुने थियो भने जस्तो लाग्छ। र सम्पूर्णलाई मेरो फेरि पनि हार्दिक अनुरोध के छ भने सबैले साथ सहयोग दिनुभयो भने र चाहिँ सबैलाई चाहिँ पुग्ने ठाउँमा सबैको अस्तित्व रहने गरी आफ्नो ठाउँमा के अरे चाहिँ मिलाइदिने आदरणीय नेताजीहरूले अलिकति पहल गरिदिनु भयो भने पक्कै पनि दुधौली नेपाली काङ्ग्रेस नगरका कार्य समितिका पदाधिकारीहरू र चाहिँ क्षेत्रीय प्रतिनिधिहरू सहज ढङ्गले चाहिँ निर्वाचित भएर जानुहुन्थ्यो भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। र मेरो पनि आशा त्यही हो, सबैले साथ सहयोग गर्नुहुन्छ, सबैले चाहिँ सहयोग पुर्याइदिनुहुन्छ भन्ने कुरामा म सम्पूर्ण चाहिँ दुधौली नगरवासी सबै माथिल्लो श्रेणीदेखि लिएर तल्लो श्रेणी सबै नगरवासीहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दै जय नेपाल भन्न चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकहरू, आसन्न 14औं महाधिवेशनलाई लिएर दुधौली नगरपालिकामा अझ बढी रूपमा सरगर्मी छाएको छ। 14औं महाधिवेशनमा नगर सभापतिको रूपमा फेरि पुनः आफै आकाङ्क्षी भएर अगाडि बढिरहनु भएको आदरणीय कुमार बस्नेतज्यूलाई हामीले हार्दिक स्वागत, बधाई अर्थात् आगामी दिनहरूमा उहाँको चाहिँ प्रगतिको कामना गर्छौँ र कार्यकर्ताहरूले उहाँहरूलाई चाहिँ सही मूल्याङ्कन गर्नुहुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।